नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई आज पनि स्वागत छ। आज मङ्गलबारको दिन हो र अरू थोक भन्नु अगाडि धेरै पछि मेरा मित्र तथा सहप्रस्तोता म सँगसँगै कार्यक्रम सञ्चालन गर्न आइसक्नु भएको छ, उहाँलाई पनि मैले स्वागत गरेँ। आशिष, तिमीलाई good morning and welcome back to Good Morning Nepal.
Good morning Samir, तिमीलाई पनि। How are you? सबैजनालाई नमस्कार, गुड मर्निङ। समीर, अब सरिताले भने जस्तै बिहानको नित्यकर्म मबाटै सुरु गरिहाल्छु, तिमीले मलाई दिइ नै हाल्छौ।
नित्यक्रम हो त नि,
आज बिहान 6:53 सूर्योदय भयो भने 5:19 सूर्यास्त हुँदैछ। अब यो दिन त हाम्रो समय अवधि भयो, तर चिसो एकदमै छ र समीरलाई म सोधिहाल्छु, मौसम कस्तो छ? How's the weather, how's the temperature?
कति खुसी लाग्यो तिमीले मलाई सोद्धाखेरि। मलाई यो प्रश्न कहिले सोध्ला कहिले सोध्ला जस्तो हुन्छ कि जहिले पनि। सरिता भए सरिताले कहिले सोध्ला, आशिष भए कहिले सोध्ला भन्ने हुन्छ। मौसम इन्ट्रेस्टिङ छ। आज चाहिँ बिस्तारै बादल बिल्डअप छ। यसपालि हल्का पुसे झरी होला कि जस्तो देखिएको छ। पौषको झरी बिहिबार अथवा शुक्रबार शनिबार पानी पर्ने सम्भावना देशभरि बढेको छ। इनफ्याक्ट शनिबार अलि राम्रै पानी पर्ने हो कि जस्तो देखिन थालेको छ। त्यसले गर्दाखेरि अब भोलि नै बिस्तारै बादल बढ्ने क्रम बढ्छ आशिष, र देशभरि काठमाडौँ लगायत चाहिँ नि बिहिबार बादल, शुक्रबार शनिबार चाहिँ पानी पर्ने सम्भावना वात्तै बढेको छ। जाडो हुने सम्भावना, जाडो झन् बढ्ने सम्भावना राम्रो छ। आजको कुरा गर्नुपर्दा चाहिँ आज दिन सामान्य हुन्छ देशभरि नै। तराईतिर शीतलहर अहिले पनि छाएको छ, त्यो अर्को पानी परेपछि बिस्तारै खुल्छ। त्योभन्दा अगाडि चाहिँ नि यो हप्ताभरि नै शीतलहर कायम छ भने पहाडी भागहरूमा चाहिँ नि आज र भोलि बादल, केही बादल, धेरै घाम र दिउँसोको तापक्रम काठमाडौँ हकमा 17 डिग्री सेल्सियस आशिष, बिहान 4 डिग्री सेल्सियस थियो।
भनेपछि टेम्परेचरको हिसाबले त्यति धेरै कम नभए पनि समग्रमा चिसो।
अब आजलाई ठिकै छ, आज र भोलि ठिक छ, तर भोलिदेखि बिस्तारै फिल हुन थाल्छ। दिउँसो बादल बढ्न थाल्छ, भोलि पर्सि बादल बढ्दै गएर पानी पर्ने हुनाले दिउँसो चिसो हुन थाल्छ सबै ठाउँमा।
ओके समीर, अब हामीले त आज यो कुरा गरिहाल्यौँ, आजको हाम्रो कार्यक्रमहरू पनि हेरिहालौँ। त्यसपछि आज हाम्रो एकदम महत्त्वपूर्ण छलफल छ हामीसँग, हाम्रो समस्याको बारेमा हामी कुरा गर्छौँ, तर आजको कार्यक्रमहरू चाहिँ हेरिहालौँ।
यी त भए आजका कार्यक्रमहरू। र हामी सधैँ भन्छौँ कान्तिपुर टेलिभिजनमा हरेक प्रोग्राम हेर्न लागेको राम्रो हुन्छ, तर गुड मर्निङ नेपालबाट सुरुवात गर्नुहोला। त्यति भन्दै म आशिषलाई अलिकति ट्रिक क्वेसन सोध्छु। आशिष, आजको दिन के हो?
भने इङ्ग्लिसमा
What day is it today?
Samir, आज एकदमै महत्त्वपूर्ण दिन छ, आज हो तमु लोसार। तर म तमु लोसार अलिकति म कन्फ्युज हुन्छु समीर, तिमीलाई मैले फेरि काउन्टर क्वेसन गरेँ, यो what is Tamu Lhosar, के हो तमु Lhosar भने?
Tamu Lhosar भनेको आशिष, त्यो सो ग्ल्याड आशिषमा सोधेको, मलाई कहिले भन्नु भन्नु जस्तो लागिसकेको थियो मलाई होइन। तमु लोसार आशिष भनेको गुरुङ समुदाय र हिमाली भेगका विशेष गरी गुरुङ समुदायमा मनाइने नयाँ वर्ष हो। यानि कि आजदेखि नयाँ वर्ष सुरु भयो। अङ्ग्रेजी नयाँ वर्षभन्दा एक दिन अगाडि यानि पौष 15मा, हरेक वर्ष पौष 15मा हाम्रो गुरुङ हिमालय माउन्टेन कम्युनिटीको गुरुङ समुदायले मनाउने नयाँ वर्ष हो आशिष। अब नयाँ वर्ष भनेपछि अब मोनास्ट्रीदेखि लिएर सबैमा एकदम झक्का एकदम राम्रो बनाएको हुन्छ त्यहाँ। अब त्यो अनुसारले धार्मिक सांस्कृतिक कार्यक्रम पनि चल्छ, पोसाकहरू पनि त्यो अनुसार लाउने चलन छ। जस रमाइलो हुन्छ, गुरुङ समुदायले मजासँग मनाउनुहुन्छ। यता पनि टुडीखेलतिर पनि केही कार्यक्रम हुन्छ, कहिले कहिले आयोजना हुन्छ।
हो समीर, मलाई चाहिँ लोसार, तमु लोसार भने कि ठ्याक्कै यो न्यु इयरभन्दा अगाडि पौष 15मा हुने र हामीले याद गर्ने चाहिँ के भने एकदम रमाइलो, सबैजनाले आफ्नो ट्रेडिसनल आफ्नो पारम्परिक पोसाकहरू लगाएर केटाहरूले केटीहरूले ठुला बडा सबैजनाले टुँडिखेलमा जम्मा हुने र यो तमु लोसार न्यु इयर सेलिब्रेसन चाहिँ कस्तो भने सबैजना एउटा कम्युनिटीमा समाज सबैजना एउटै ठाउँमा बसेर रमाइलो गरेर नाचेर गाना गाना गाएर खानेकुरा खाएर मिठो खाएर सेलिब्रेट गर्ने भएर एकदम राम्रो फेस्टिभल टुँडिखेलमा हुन्छ। र हामी यसको बारेमा अझ जान्न चाहन्छौँ, गुरुङ समुदायको बारेमा खानेकुरा खान चाहन्छौँ भने हामी पनि गए हुन्छ सबैजना सेलिब्रेट गर्नलाई।
एकदम एकदम म एकचोटि गएको छु, धेरै वर्ष अगाडि गएको थिएँ, कस्तो रमाइलो भएको थियो। तपाईँहरू फ्री हुनुहुन्छ आज भने यसो निक्लिनुहोस्, यसो एक्सपिरियन्स गर्नुहोस्। मैले बुझाउनु आज पनि छ कार्यक्रम र जस त्यो एउटा रमाइलो भएर भनेपछि मुख्य कुरा चाहिँ के भन्दाखेरि आजको दिन महत्त्वपूर्ण समुदाय, यो देशको एकदमै महत्त्वपूर्ण समुदायको नयाँ वर्ष हो। हामी भोलि जस्तै रमाइलो गरेर मनाए पनि जो जसले मनाउनुहुन्छ नयाँ वर्ष, त्योभन्दा एक दिन अगाडि आफ्नै आफ्नै सांस्कृतिक आफ्नै परम्परामा आधारित हाम्रो हाम्रो के भने ट्रेडिसन पनि मेन्टेन गरौँ। आशिष, कसो?
र फेरि समीर, मैले पहिले पनि भन्ने गरेको थिएँ, अब यो जब सायद केही समय भयो जहिले पनि टुँडिखेलमा यो ठुलो स्केलमा यसको भनौँ न सेलिब्रेसन हुन थालेको, त्यसले गर्दाखेरि एउटा किसिमको रमाइलो हुन्छ नि, लाइभ म्युजिक राखेर खानेकुराहरू गुरुङ समुदायकै खानेकुराहरू राखेर र सबै मैले देखेको चाहिँ के भने यङ जेनेरेसनमा पनि होइन, युवाहरूमा युवतीहरूमा पनि एउटा रमाइलो के भने त्यो के भन्छ टोटली त्यो आफ्नै किसिमको लुगा लगाएर, लुगा पनि फेरि भनौँ न पुरुषहरूको पनि छुट्टै किसिमको हुन्छ, भाङ्रा भनेर भन्दो रहेछ, माथि लगाउने सेतो वस्तु हो भने तल लगाउनेलाई चाहिँ खच्चर भनिरहेछ, त्यो लुङ्गी टाइपको हुन्छ हो।
हुन्छ, त्यही त। गुनी चोलो पनि हुन्छ है, गुनी चोलो पनि लाउँछ, दुवै हुन्छ।
र फेरि महिलाहरूले चाहिँ माथि गुन्यो चोलो र तल चाहिँ घलेक भन्ने लुगा लगाएर चाहिँ यो उहाँहरू सबैजना हामीले याद गर्छौँ। आज धेरै जस्तो सबै जाँदै आएपछि त्यहाँ सबैजना एक ठाउँमा जम्मा हुने र रमाइलो सेलिब्रेट गर्ने।
अच्छा, अब यस आज यो त महत्त्वपूर्ण दिन हो अझ, तर हाम्रो आज म टपिक पनि जान चाहेँ। अब दर्शकलाई भनिसक्यो, आज हाम्रो रमाइलो टपिक छ, रमाइलो भन्दा पनि महत्त्वपूर्ण छ। त्यो के भन्दाखेरि आजको हाम्रो त आज फेरि आज मङ्गलबार हामी विशेष समस्या बारेमा कुरा गर्छौँ। आजको समस्या हामीले ट्राफिक र पार्किङ बारे हामीले त्यसलाई अगाडि सारेका छौँ त्यो टपिकलाई आज। र तपाईँहरूले दर्शकहरू आफै पनि भोग्नुभयो होला देशभरि नै, देशका मुख्य मुख्य सहरहरूमा सहरहरूको बढी कुरा किन भन्दा त्यहाँ चाप बढी हुन्छ ट्राफिकको, सवारी साधनको। र तपाईँले याद गर्नु भने तपाईँ चार पाङ्ग्रे चलाउनुहुन्छ कि दुई पाङ्ग्रे चलाउनुहुन्छ, पार्किङ भनेपछि टाउको दुखाइ हुन्छ। अचेल त बाहिर निक्लिन पनि मन लाग्दैन आशिष। आफ्नो गाडी चलाएर आफ्नो मोटरसाइकल चलाएर बाहिर निक्लिने हो भने गाडी कहाँ पार्क गर्ने, मोटरसाइकल कहाँ पार्क गर्ने भन्ने कुरा चाहिँ नि एकदमै मेजर इस्यु बनेको छ। हामीले त्यसलाई चाहिँ यसो कार्यक्रममा राखौँ, दर्शकहरू सामु यो कुरा सारौँ भन्ने हाम्रो इन्ट्रेस्टिङ बनाउन खोजिरहेको छ। आशिष, तिमीलाई अनुभव भएको छ यसको बारेमा?
किन नहुन्छ समीर, तिमीले भनिहाल्यौ हामी सबैजनाले यो भोगेको समस्या हो। चाहे बजार जानु पर्दा या कुनै ठुलो भनौँ न न्यु इयर होस्, क्रिसमस, यस्तो ठुलो कुनै दसैँ तिहारको बेलामा बजार जाँदाखेरि कहीँ हिँड्दाखेरि पनि ठुलो समस्या के हो भने गाडी छ आफ्नो, चाहे तिमीले भने जस्तै दुई पाङ्ग्रे या चार पाङ्ग्रे, यसलाई पार्क कहाँ गर्ने त, कि त प्राइभेट पार्किङ हुन्छ। र जुन चाहिँ धेरै लामो समयसम्म फेरि काठमाडौँ नगरपालिकाले चाहिँ जुन व्यवस्थित गरेको पहिले सो कल व्यवस्थित गरेको पार्किङहरू पनि बिचमा त्यो हटेको थियो भन्दाखेरि काठमाडौँ नगरपालिकाको कुरा गर्दाखेरि चाहिँ सबैतिर पार्किङ हेवाएरै थियो। र अहिले पनि हामीले हेर्दाखेरि मान्छेले जहाँ आफ्नो सजिलो लाग्छ, जहाँ आफूलाई सजिलो लाग्छ त्यहाँ पार्क गरिदिन्छ। त्यसमा यो र फेरि के भने पार्किङ भनेको जहिले पनि आइडेन्टिफाइड, यसलाई यो पार्किङ गर्ने ठाउँ हो भन्ने ठाउँमा मात्रै पार्किङ गर्न मिल्ने हो खास व्यवस्था। तर हाम्रो के छ भने सार्वजनिक स्थलमा हामी जहाँ हामीले मिल्छ यसो साइड लगाएर गाडी पार्क गर्छौँ, तर वरिपरि यसले गर्दाखेरि आउने जाने मान्छेलाई, अरू सवारी साधनलाई, अति आवश्यक सवारी साधनहरू जस्तो एम्बुलेन्स अथवा फायर ब्रिगेडलाई अप्ठ्यारो हुन्छ भन्ने हामी कसैलाई पनि सोच्दै सोच्दैनौँ। त्यही भएर पार्किङको समस्या भनेको हामी सबैजनाको एउटा ठुलो समस्या पक्कै पनि हो।
होइन, मैले एउटा कुरा नबुझेँ आशिष, जस्तो हामी बारम्बार भन्छौँ कि अब यो ट्राफिक फाइन छ, ट्राफिक फाइन भएपछि मान्छेहरूले अब कस्तो हुन्छ अरे, नागरिकमा जिम्मेवारी, पहिलो जिम्मेवारी चाहिँ नागरिकमै हुन्छ। जस्तै तपाईँसँग मोटरसाइकल छ, तपाईँसँग गाडी छ भने तपाईँ नो पार्किङ साइन देख्नुहुन्छ, यो मैले बारम्बार भोगेको कुरा हो कि त्यो देख्दा देख्दै पनि तपाईँले पार्किङ गर्नुहुन्छ, देखाएको छौँ हामी, यो यसो हामीले अलमल गर्नै पर्दैन। तपाईँहरू कतिजना हुन्छ आफूले यसो मनमा निहालेर हेर्नुहोस्, तपाईँले कतिचोटि गर्नुभएको छ। नो पार्किङ साइन ट्राफिक प्रहरीले नै राखेको भए तपाईँ देख्नुहुन्छ, त्यही पनि ए कोही पनि ट्राफिक पऱ्यो कोही पनि छैन भनेर तपाईँले राख्नुहुन्छ। त्यो गर्दाखेरि तपाईँ कहिले लाग्दो हो नि त, मतलब 1000 फाइन गरे पनि 2000 गरे पनि नियम उल्लङ्घन गर्ने तपाईँ हो, हामी हो। र अर्को कुरा मैले अश्विनलाई सोध्न चाहेँ कि 1000 अहिले ट्राफिक नियम उल्लङ्घन गरेको नो पार्किङमा राखेको चाहिँ नि अब मोटरसाइकल भयो भने त उठाएर लग्छ, अस्ति मेरै गाडी लगे, गाडी भयो भने क्ल्याम्प हुन्छ, 1000 रुपियाँको फाइन छ। 1000 रुपियाँ फाइन भने खास अहिलेको अवस्थामा एउटा नोट हो, धेरै छोऱ्यो भनेको नोट हो, एउटा नोट निकालेर तिरेपछि हुन्छ। म अश्विनलाई सोध्न चाहेँ, त्यो 1000को नोटले गरेको फाइनले ठिक होला सायद तिमीलाई?
पुग्दै पुग्दैन समीर, म त भन्छु 1000लाई 5000, दुई पाङ्ग्रेलाई ल गाडीलाई 10,000 गर्नुपर्छ।
हो,
तब मात्रै मान्छेलाई जब एकचोटि पैसा तिर्दाखेरि जब त्यो चित्त दुख्छ र मान्छेको गाह्रो हुन्छ। र केही समय अगाडि भारतमा पनि यो फाइनहरू एकदमै ड्रास्टिकली चेन्ज गरेको थियो। ठुलो मतलब त्यसको लिने रकमलाई 4 दोबर 10 दोबरसम्म बढाएको थियो। र अहिले केही हदसम्ममा पहिले मान्छेले त धेरै विरोध गरे, तर पछि गएर समस्या अलिकति मान्छे आफ्नो ट्र्याकमा डिसिप्लिनमा आए। र तिमीले भने हाम्रो अहिले पनि हाम्रो चलन कस्तो छ भने ट्राफिक पुलिस छ भने हामी ट्राफिक रुल फलो गर्छौँ, ट्राफिक पुलिस छैन भने हामी कसैले पनि रुल फलो गर्दैनौँ। यो हाम्रो बानी भइसकेको छ। त्यही भएर यो अलिकति फाइनलाई चाहिँ बढाउने हो भने मापसेलाई पनि मेरो विचारमा 10,000 गर्नुपर्छ र नो पार्किङलाई पनि बाइकलाई 5,000 गाडीलाई 10,000 गऱ्यो भने जब आफ्नो पैसा छङछङ्गी जान्छ र मान्छेलाई त्यो मनमा चाहिँ त्यो हुन्छ नि घोच्छ त्यसले, त्यसपछि मात्रै अर्को पालि मान्छे आफै हुन्छ। र समीर, एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने खालि नो पार्किङ साइनको अगाडि मात्रै पार्किङ गर्न मिलेन, सार्वजनिक स्थलमा कहीँ पनि पार्किङ कि डेजिग्नेटेड ठाउँ हुनु पऱ्यो यो पार्किङ भनेर, नभए बाटोमा पनि पार्क गर्न त पाइएन नि त होइन। कि पार्किङ एरिया हुनु पर्यो, कि आफ्नो घरमा पार्क गर्नु पर्यो, कि कुनै हामी कमर्सियल ठाउँ गएको छौँ भने उनीहरूको पार्किङ हुनु पर्यो। तर रोडमा पार्किङ गरेर नो पार्किङ छैन भन्दैमा रोडमा मैले पार्क गर्नु त पाइनँ, फुटपाथमा पनि पाइनँ, किनभने अरू सबै मान्छेलाई पनि त त्यो रोड फुटपाथ त अरूले पनि युज गरिरहेछ होइन।
एकदम एकदम पाएन एकदम।
त्यो हाम्रो सोचमा पनि अलिकति विचारमा फरक गर्नु जरुरी छ।
र एकदमै यही सम्बन्ध लिएर हामी भिडियो हामीले बनाएका छौँ। त टेक्निकल डिफिकल्टीले गर्दा हाम्रो भिडियो अहिले देखाउन सकिरहेको छ, हामी देखाउने प्रयत्न गर्दैछौँ। किनभने अस्ति हामीले केही पार्किङमा दुःख पाएका सवारी साधन मालिकहरू र ट्राफिक प्रहरीसँग पनि हामीले यसबारे छलफल गरेका थियौँ र कुराकानी पनि ल्याएको थियौँ, उहाँको फिडब्याक पनि ल्याएको थियौँ। त्यो भिडियो छ हामीसँग, हामी त्यसलाई ल्याउन खोज्दैछौँ। अलिक प्राविधिक अलिअलि अप्ठ्यारो परिरहेको छ अहिले हामीलाई, त्यो ल्याउन खोज्दैछौँ। आए पनि एउटा मुख्य कुरा चाहिँ के छ भने हेर्नुहोस्, जस्ट ट्राफिक पुलिसकै कुरा गरौँ न। अस्ति हामीले के एकजना ट्राफिक प्रहरीसँग पनि कुरा गर्ने मौका पाएको थियौँ हामीले। उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, होइन अब म उहाँ अगाडि उभिँदा चाहिँ नि रुल मान्ने, उहाँले ढाड फर्काउन साथ फेरि त्यही कुरा गऱ्यो भने त त्यो त एउटा नागरिकको जिम्मेवारी पनि त भएन नि। यो त जिम्मेवारी भने त आखिर जस अहिले भन्ने कुराहरू नि 1000 राखे पनि 5000 राखे पनि नि अल्टिमेटली जिम्मेवारी भनेको नागरिकमै हुन्छ। संसारमा यस्ता देशहरू छन् जहाँ ट्राफिक प्रहरीदेखि नै पर्दैन, मानिसले आफैले नियम मान्छन्, किनभने एकजनाले नियम मानिदिएपछि अर्को नागरिकलाई सजिलो हुन्छ। एउटा एटिकेट भन्ने कुरा हुन्छ कि हाम्रो जिम्मेवारी, नागरिकको एउटा जिम्मेवारी हुन्छ, त्यो चाहिँ नि नियममा आफै बस्दिने। सबैले आफ्नै नियममा बस्दियो भने ट्राफिक पुलिसको कामै पर्दैन, उहाँले अरू काम गर्न सक्नुहुन्छ। तर अस्ति यहाँ कुरा के छ भन्दाखेरि हामी पटक पटक भन्छौँ नियम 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 भन्छौँ, नियम बन्छ तर हामी बिगार्नलाई बनायो भन्छौँ। नियम बनेकै बिगार्नको लागि भन्ने हाम्रो सोच छ, तर त्यो हुनु भएन। नियम भनेको पालना गर्नको लागि हो। जबसम्म हामी नागरिकले त्यो गर्दैनौँ नि, जहिले पनि यस्तो प्रब्लम भइरहन्छ। मोटरसाइकलले रङ साइडमा गएर अर्को साइडमा गएर गर्ने, गाडीहरूले जहाँ त्यहीँ पार्किङ गर्ने, सार्वजनिक सवारी साधनले जहाँ त्यहीँ बस रोकिदिने, गाडी रोकिदिने, अरूलाई अप्ठ्यारो पारिदिने, यो कुरा भइरहन्छ अस्ति।
र समीर, तिमीले अघि पनि भन्यौ हामीले यसैको बारेमा हामीले सर्वसाधारणसँग यसको बारेमा छलफल गरेका थियौँ। बाटोमा गएर तिमी आफैले नै उहाँहरूसँग उहाँहरूको धारणा पनि बुझ्ने कोसिस गरेका थियौँ। यसको बारेमा हामीले एउटा भिडियो बनाएको छौँ, त्यो भिडियो एकचोटि हेरिहालौँ।
अनावश्यक ठाउँमा बाइक राख्ने, सवारी साधन राख्ने गर्नु हुँदैन।
हजुर,
अब म चाहिँ अर्जेन्टमा आएर स्याट्ट राखेर हिँडिहाल्दाखेरि यो भइहाल्यो मिस्टेक होइन, माइनर मिस्टेक हो, उहाँहरूको गल्ती चाहिँ होइन, गल्ती चाहिँ मेरो नै हो।
होइन तपाईँलाई थाहा थियो नो पार्किङ भन्ने थाहा थियो?
अब मैले देखाएको थिएँ, देखेरै म एकैछिन 2 मिनटलाई भनेर राख्दाखेरि ऊ भयो, गल्ती चाहिँ हाम्रै हो है, सर्वसाधारणकै गल्ती हो, यो चाहिँ गर्नु हुँदैन।
ल ठिक छ, तपाईँले बुझ्नु भएको छ नो पार्किङ गर्नु राम्रो होइन भनेर?
अनि त्यो त गर्नु हुँदैन, त्यो त्यत्रो साइनबोर्डहरू राखेको छ, किन राखेको थियो त्यो? हस्, thank you.
ल हस्, यति उहाँहरू यसो धन्यवाद, जस एकदम सशक्त बुझ्नु भएको रहेछ, धन्यवाद यहाँलाई। Thank you, thank you.
हस्, धन्यवाद।
यता ट्राफिक दाइले भन्नुभयो उता लानु उता लानु भन्नुभयो होइन मलाई।
हजुर,
अनि म चाहिँ किनभने हस्पिटलमा यहाँ खाना आएको, बिरामी हुनुहुन्थ्यो, अनि मैले राखेर त्यो हेलमेट खाना पुऱ्याएर म आएर अनि उतापट्टि मैले पार्किङ गर्ने ठाउँमा लगेर राखेको।
ए अनि तपाईँले के समस्या यहाँ बाहेक अरू ठाउँमा पार्किङ गर्न पाइन्छ भने छैन कि यहीँ मात्रै पार्किङ गर्नुपर्ने छ तपाईँलाई?
होइन, यो खास बिरामीलाई खाना इमर्जेन्सी थियो, त्यही भएर राखेर पुऱ्याएर आएर फेरि बाइक लिएर मैले पार्किङ छैन छैन छैन, हजुर,
ए भित्र पार्किङ छैन प्रस्तुति गृहमा? छैन, समस्या त्यहाँ छ। भनेपछि पार्किङ नपाएर तपाईँले पार्किङ गर्नु पऱ्यो।
पार्किङ गरेको।
अनि तपाईँले समात्नु त समातिनु भएन, अरू चाहिँ पनि त्यसो गर्नु चाहिँ गर्नु तपाईँ?
होइन, अब म गर्दिनँ, त्यस्तो गर्नु पनि हुँदैन।
हजुर, त गर्नु पनि हुँदैन।
म
म त्यहाँ थिएँ, तिमी सुन्न कतिको पाएर आउँछ होइन, तर यो कुरा के भने त्यो म त्यहाँ थिएँ कि त्यसमा त्यो हामीहरू त्यहाँ गएर भिडियो खिच्दा खिच्दै महानगर ट्राफिक प्रहरीले आएर सबै उठाएर लगिरहेको थियो कि मोटरसाइकल। यो नर्भिक अगाडिको कुरो हो र हामी उहाँहरूसँग छलफल गर्ने कुरा पाएको थियौँ होइन। त्यहाँ मैले भर्खर कुरा निकालेँ नि, यी दुईजना महानुभाव चाहिँ नि कस्तो ज्ञानी, समातिनु भयो, एकजना समातिनु भयो, एकजना समातिनु भएन, तर उहाँले के भन्नुभयो त, नियम आफूले मान्नुपर्छ, नियम बिगाऱ्यो भने सजाय भोग्नै पर्छ भनेर भन्नुभयो। हामी चाहिँ अर्को भिडियो पनि छ र यो एकचोटि त्यो भिडियो पनि हेरौँ, त्योसँग सम्बन्धित अर्को भिडियो पनि छ, फेरि छलफल गरौँला। तर त्यो भिडियो आउँदा आउँदै मैले भने त्यो त्यहाँ हामीले अरू एक दुईजनासँग कुरा गरेको थियौँ। अब यहाँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि हरेक संस्थाको एउटा कुरा निकालिहालौँ है। तिम्रो कम्पनी छ, ठुलो बिल्डिङ छ, ठुलो भवन छ भने त्यो भवनसँग सम्बन्धित पार्किङ दिने जिम्मेवारी त्यो मालिक, भवन मालिकको हो कि होइन?
पक्कै पनि हो समीर। मैले त इनफ्याक्ट मेरो त भनाइ नै त्यही छ कि अब हामीले पनि कुनै पनि संस्थामा जाँदाखेरि, कुनै ब्याङ्क अथवा कुनै पनि भनौँ न सेवा लिँदाखेरि त्योसँग पार्किङ छ भने त्यही पार्किङमा जानु पऱ्यो, प्रेफरेन्स त्यही गरिदिनु पऱ्यो। र चाहे कमर्सियल बिल्डिङ होस्, त्यसमा अरू कुराहरू पनि हुन्छन्, त्यसमा चाहिँ तिमीले भने जस्तै मुख्य जिम्मेवारी भवन बनाउने मान्छेले चाहिँ के हो भने त्यहाँ आउने पार्किङ चाहिँ अरूलाई डिस्टर्ब नहोस्, बाटोमा डिस्टर्ब नहोस् होइन। तिमीले अहिले एउटा हस्पिटलको नाम लियौ, उहाँहरूको पनि जिम्मेवारी के हो भने आफ्नो पार्किङ आफ्नो व्यवस्थित गर्ने होइन।
र त्यति मात्र होइन, त्यसमा पनि अर्को इस्यु छ। पहिले एउटा भिडियो हेरौँ, त्यसमा तिमीले भर्खर भनेको कुरालाई म त्यहाँ अर्को छ, त्यसको लागि भिडियो पनि छ, एउटा भिडियो हेरिहाल्नु न पहिले। यहाँ के भइरहेछ भन्दाखेरि यो अघि यो अस्पताल अगाडि महानगरीय ट्राफिक पुलिसले चाहिँ नि लिएर गयो होइन। अब यहाँ कुरा के छ नि, हामीले हामीसँग अर्को भिडियो पनि छ छिटै, एक दुईजनासँग सोध्यौँ कि तपाईँले भित्र त्यो अस्पतालको भित्र पार्किङ छ, भित्र पार्किङ दिएको छ, अस्पतालले दिएको छ पार्किङ, किन गर्नु भएन त तपाईँले भन्दाखेरि उहाँले पनि एकदम राम्रो जवाब दिनुभएको छ, त्यसको हामी भिडियो राख्छौँ होला। तर के हुँदो रहेछ भन्दाखेरि नि त्यो पार्किङमा दिएर हुँदो रहेछ कि त्यो भवन अथवा त्यो कम्पनीले पनि कस्तो बेलामा पार्किङ चार्ज गर्ने र कस्तो बेला नगर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ। एकछिन भिडियो हेरौँ न,
हस्पिटलमा कति पैसा तिरे हुन्छ नि एउटा बिरामीको लागि, यो पार्किङ हामीले पैसा तिर्नुपर्ने किन हो? मिनटको हेरेर तिर्नुपर्छ। जस्तै मेरै दिदी हुनुहुन्छ, हामीले कति पैसा तिरिरहेको छ नि, अहिले फेरि तिर्नु पऱ्यो कि। जस्तै म आएको 10 मिनट पनि भएको छैन के, यसो सोधेर जाउलो साउलो के खानुहुन्छ सोधेर फर्किन लागेको, पैसा तिर्नु पऱ्यो त। कहाँ हो यो भन्नुपर्ने हुनुपर्ने होइन? हस्, धन्यवाद।
समस्या हाम्रो के छ भने जति ठुलो हस्पिटल छ, जति चाहिँ राम्रो चाहिँ इलाज हुन्छ भनेर यहाँ मान्छेहरू आउँछ, त्यो किसिमको पार्किङको व्यवस्था छैन। अब भित्र पे पार्किङमा पनि तपाईँको चाहिँ सीमित टाइममा हो, त्यसपछि चाहिँ एउटा मौका 5 मिनट 2 मिनट भनेर चाहिँ पार्किङमा चाहिँ राख्दाखेरि अब संजोगले कहिले चाहिँ ट्राफिकले हटाइदिने, कहिले चाहिँ नगरपालिका आएर हटाइदिँदाखेरि चाहिँ पब्लिकलाई समस्या छ। त्यो माथि नभएर तपाईँको चाहिँ जति बिरामीहरू यहाँ निस्किन्छ ट्याक्सीको पनि समस्या छ। जम्मा 4वटा ट्याक्सी पार्किङको व्यवस्था छ, त्योभन्दा अलिकति चाहिँ सहज हुनलाई चाहिँ तपाईँको 5-6वटा ट्याक्सीको पार्किङ व्यवस्था हुने हो भने समस्या चाहिँ त्यति ठुलो चाहिँ हुने चाहिँ छैन यहाँ चाहिँ। हेर्नुहोस्, त्यो भएर त्यो कुरालाई चाहिँ अब यो सम्बन्धित निकायमा चाहिँ यो मिडिया मार्फत चाहिँ गइदिनु पऱ्यो, ठाउँमा कति पार्किङ आवश्यक छ त्यो कुरा चाहिँ बुझिदिनु पऱ्यो, तब मात्र सबै कुरा चाहिँ समाधान हुन्छ। नत्र आज एकछिन उठाउँदैमा चाहिँ तुरुन्तै समस्या हुने, तपाईँ 10 मिनटपछि आउनुहोस् फेरि त्यही समस्या चाहिँ यहाँ भइरहेको हुन्छ, पार्किङको समस्या त्यो छ। त्यसमा चाहिँ सबै कुरा चाहिँ सम्बन्धित निकायमा चाहिँ गइदिनु पऱ्यो, मिडिया मार्फत चाहिँ यो चाहिँ कुराहरू चाहिँ राखिदिनु पऱ्यो।
देख्यौ नि।
समीर, सर्वसाधारणको हामीले कुरा बुझिहाल्यौँ है। कुरा के छ भने एक हिसाबले उहाँले भने पनि ठिकै हो।
हस्पिटलमा म आएको छु अथवा ब्याङ्कमा आएको छु अथवा म सिनेमा हेर्न आएको छु, मैले अलरेडी त्यहाँ पैसा तिरेको छु भने पार्किङको किन पैसा तिर्ने, नम्बर वान कुरा। तर नम्बर टू कुरा के छ भने एकदमै तिम्रो प्राइम लोकेसनमा एउटा कसैले भवन बनाएर त्यसमा पार्किङ स्पेस राखेको छ भने उसले पनि आफ्नो प्रिमियम त चार्ज गर्नु पर्यो, किनभने सित्तैमा त गर्नु मिल्दैन, किनभने भाडा उठाउने हो, पार्किङमा पनि भाडा उठाएर संसारभरि पनि महँगो महँगो ठाउँमा महँगै पार्किङ तिर्नुपर्छ, त्यो स्वाभाविक हो। तर यसमा हेर्न पर्ने कुरा एउटै मात्रै के छ भने दुइटैको जिम्मेवारी हुन्छ, एक त सवारी चालकको पनि र कसै जस्तो तिम्रो पसल छ र तिम्रो पसल अगाडि धेरै मान्छे आएर त्यहाँ जाम भयो अथवा पार्किङको समस्या भयो भने त जिम्मेवारी तिम्रो पनि हो नि त, कि पार्किङ मैले कि दिनु पऱ्यो कि त्यहाँबाट हट्नु पऱ्यो।
हो नि, हो एकदमै।
तर हामी अव्यवस्थित हुँदाखेरि यसले हुन्छ। र यसै सम्बन्धी अर्को एउटा पनि हामीले कुराकानी गरेका छौँ इन्फ्रास्ट्रक्चरको बारेमा, एकचोटि त्यो पनि हेरिहालौँ।
विकल्प छ सर, विकल्प पार्किङ गर्ने ठाउँ छ, उहाँ जाँदा उहाँ जानुहुन्न त उहाँहरू जानुहुन्न, यहीँ रोडमा पार्किङ गरेर जानुहुन्छ। उहाँलाई धेरै सम्झाउँछौँ हामी, पार्किङ नगर्नुहोस्, यहाँ पार्किङ गर्नुहुन्न भनेर सम्झाउँछौँ, तैपनि उहाँले मान्नुहुन्न। नमानेपछि हामी उहाँलाई कारवाही गर्छौँ। कारवाही गरेर पनि उहाँले मान्नु भएन, अटेरी गर्नुभयो भने हामी ट्राफिक महाशाखा गयो, गाडी बोलाएर नगरपालिका गाडी बोलाएर ट्राफिक महाशाखा पठाउँछौँ।
पनि हुन्छ, हाम्रो हस्पिटलको पार्किङ पछाडिपट्टि छ, त्यहाँ गर्दा हुन्छ।
हजुर हजुर हजुर,
तपाईँको कम्तीमा अहिले 10वटा लयो होइन, 10वटा अट्ने त हाम्रो ठाउँ छ नि, त्यो पब्लिकको कमजोरी हो।
छैन, हजुर हजुर, छ छ। ओके। अच्छा, त्यसमा ट्राफिक पुलिसले भन्नुभयो नि, ट्राफिक पुलिसले आफ्नो तर्फबाट भनिरहनु भएको छ कि, तर हामी अल्टिमेट त नागरिकको जिम्मेवारी हो कि। तर त्यसमा अहिले थपेँ, तिमीले भनेको कुरा थपिहालेँ। कुनै पनि कम्पनीले अब अस्पतालमा आएको बिरामीसँग 10 मिनटको लागि नलिए हुन्छ नि त, 10-15 मिनट नलिदिने हो भने त्यो बाहिर पार्किङ गर्ने मान्छे भित्रै गर्थ्यो होला कि। 10-15 मिनटलाई मात्रै आउँछ कतिजना, तर के हुन्छ एकचोटि राखेपछि त्यो छोड्ने बानी छ नि त। तर 10-15 मिनटको लागि फ्री पार्किङ पाउँछ भने त उसले त्यही पार्किङ गर्छ, काम सब सिधाउँछ, जान्छ, के बिग्रेको छ?
हो
एउटा स्लिप दिने व्यवस्था गर्नु, एउटा टिकट टाइमिङको व्यवस्था गर्नु। त्यत्रो पैसा लिने संस्थाहरूले, मल होला, अस्पताल होलाहरूले त्यति गर्न नसक्ने होला भने त्यो चाहिँ एकदम मलाई प्रश्न चिन्ह छ कि जहिले पनि।
होइन, ए पक्कै पनि हो। तर तिमीले भने जस्तै त्यसमा दुइटै कुरा हुन्छ। कसैले पनि यत्रो ठुलो कन्स्ट्रक्सन गरेर यत्रो धेरै पैसा गरिसकेपछि आजकल काठमाडौँको प्राइम स्पेसहरू भनेको हरेक मिनट हरेक सेकेन्डको पैसा आउँछ, त्यसमा त्यसलाई क्यापिटलाइज गर्नु, त्यसबाट पैसा लिनु पनि नराम्रो होइन, तर सर्वसाधारणलाई पनि सजिलो पनि पारिदिनु पऱ्यो। दुइटैको विन विनमा चाहिँ एउटा गर्न सकिन्छ। यसै सम्बन्धी अर्को एउटा भिडियो पनि हेरिहालौँ।
मेरो सोचमा के भने यो डाइरेक्टली हेर्दा इनिसियलमा भर्खरै हेर्दाखेरि त के छ भने नो पार्किङमा राख्नु एउटा जनताको कुरा त्यो गर्यो, गलत भयो होइन। तर स्ट्रक्चरली रूपमा यो राज्यले जुन किसिमले व्यवस्था गर्नुपर्ने थियो त्यो खालको नगरेपछि बाहिर हिँड्ने जनताहरूले कहाँ राख्ने? यो भित्रको जुन नार्विक हस्पिटलको यो त इन्डिभिजुअलको यो व्यक्तिगतको, त्यहाँ त उनीहरूले मात्रै राख्ने छ भने यत्रो स्ट्रक्चर बनाउँदा जुन चाहिँ यहाँ बाटोको मापदण्ड राखेर जुन घरहरू बनाउनु पर्ने थियो, ठाउँहरू बनाउनु पर्ने थियो, त्यो नबनाएर अहिले सिधै एउटा गाडी राखेको भरमा यसरी लानु भनेको राज्यले चाहिँ पहिला विकल्प नबनाइकन यो लानु भनेको गलत छ मेरो तर्फबाट।
भनेको विकल्प छैन भन्नुभयो तपाईँले, कहाँ पार्किङ गर्नु पर्ला त्यसो भए?
छैन, विकल्प छैन। पार्किङको लागि राज्यले व्यवस्था गर्नु पर्यो। यो हरेक ठाउँमा चाहिँ पार्किङ कहाँ गर्ने हो, टोयलेट कहाँ बनाउने हो, बाहिर हिँड्दाखेरि कसरी गर्ने हो र सुरक्षा कसरी दिने हो जनताहरूलाई, यो कुरा त राज्यले जान्नु पर्यो नि त। त्यस कारणले गर्दा यो गलत छ। तर चाहिँ अहिले जुन सचेतको कामहरू गरिराखेका छन् त्यो फेरि ठिकै छ, किनकि that is duty.
भनेपछि यही हो कुरा। समग्रमा अवश्य समराइज गर्नु पर्दाखेरि चाहिँ जिम्मेवारी नागरिकको भए तापनि राज्यले पनि यसमा ध्यान दिनु पर्यो र कम्पनीले पनि आफूले दिने सुविधा चाहिँ दिनुपर्ने हुन्छ कि। पार्किङ भए पार्किङ दिन सक्नु पर्यो, तर नागरिकले पनि त्यो अनुसारले चलाउन सक्नु पर्यो, होइन त?
होइन, रुल फलो गर्नुपर्छ। समग्रमा रुल भनेपछि यसलाई नो पार्किङ हो भने हामीले नो पार्किङ मान्नै पर्छ। र समीर र मैले अघि भनेअनुसार अहिलेको भएको जुन फाइन छ त्यो फाइन पनि अलिकति कम भएको भएर मान्छेलाई अलिकति अल्छी गर्ने, मान्छे अलिकति नडराएको जस्तो पनि फिल भएको छ। त्यसो भन्दै समीर, हामीले यो समस्यालाई फेरि पनि कुरा गर्दै गर्छौँ। यो आजको भोलि सल्भ हुने समस्या त होइन, तर हामी सबैजनाले तिनै पक्ष, राज्यले पनि, व्यावसायिक भवनहरू अथवा व्यावसायिक जुन संस्थानहरू उहाँले पनि र हामी आफै नागरिकले पनि यसमा तिनैजना मिलेर गऱ्यो भने पार्किङ समस्या सल्भ हुन्छ होला। र समीर, आज वर्षको अन्तिम दिन 2019 को डिसेम्बर 31, यहाँहरू सबैजनाको आउँदो वर्ष शुभ रहोस् भन्ने हामी कामना गर्दै कार्यक्रमलाई क्लोजिङतिर लाग्छौँ।
अन्तिम दिन कार्यालय क्लोजिङ गरेर thank you very much. यो वर्ष पनि it was a pleasure working together with you, Sarita, the entire team of Good Morning Nepal. तपाईँहरूलाई पनि हाम्रो 2019 भरि हेरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र सन् 2020 यानि कि भोलिदेखि फेरि गुड मर्निङ नेपाल रमाइलो कार्यक्रम लिएर तपाईँको सामु आउने नै छ। Have a good New Year's Eve.
मापसी गरेर गाडी नचलाउनु होला। आज तपाईँहरू सेलिब्रेसन गर्दै हुनुहुन्छ भने कृपया ध्यान दिनु होला। पुलिसले मात्र हेर्ने होइन, नियम आफूले मानिदिनु होला। जिम्मेवारी तपाईँको र तपाईँको परिवारप्रति तपाईँ आफैको। Have a good day. नमस्कार।
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.